इन्डोरमा खेल्ने खेलाडी हो, आउटडोरमा खेल्दाखेरि अब घाम पानी सबै कुराले, कोर्टले सबै कुराले असर पार्छ जस्तो मलाई लाग्छ। तर पनि सेट टिम चाहिँ हो, थाइल्यान्डको ल्याङ्ग्वेजदेखि लिएर उनीहरूले चाहिँ खेलिराखेको, अहिले ट्रेनिङ गरिराखेको अन्डर 19 अन्डर 21बाट वर्ल्ड च्याम्पियनसिप र एसियन च्याम्पियनसिप खेलिसकेको प्लेयरहरू।
Very happy. We are very happy, very honored that we are invited here to play for this tournament, and I think we will have a very good result.
English बोल्दैन हैन, अब कम्बिनेसनको कुरा हुन्छ, तपाईको विपक्षी खेलाडीको रणनीति खेलाडीहरूलाई बुझाउने कुराहरू हुन्छ, सबै कुराहरू विपक्षी खेलाडी कस्तो छ भन्ने हिसाबमा चाहिँ अब हाम्रो कोच दुईजना कोचहरू हुनुहुन्छ, हामी आवश्यकता अनुसार प्रयोग गर्छौँ सर।
A beautiful Nepal.
पहिला आफू के अरे पूर्व खेलाडी भएर अनि सेकेन्ड पाटो भनेको हजुरको आफ्नो विज्ञापन हो खास।
Very excited and we look forward to a very good game.
र थाइल्यान्ड पनि भिएनएल खेल्ने ऱ्याङ्किङको तपाईँको वर्ल्ड ऱ्याङ्किङ एफआइबिबीको 13 नम्बरमा रहेको टिम हो। त्यो भएको हिसाबले पनि अब हामीले अपेक्षा चाहिँ राम्रो गर्ने हो, तर हाम्रो हातमा केही पनि छैन। मेरो नाम चाहिँ कपिल जीसी।
हजुर,
अब यो युनाइटेड प्यासन क्लबको नाम भयो। हाम्रो टाइटल स्पोन्सर चाहिँ travel inquiry United Passion volleyball क्लबको चाहिँ अहिले टिम म्यानेजर म चाहिँ। हजुर,
सरको नाम चाहिँ?
मेरो नाम परवेश खत्री, म ट्राभल इन्क्वायरीको सञ्चालक।
टाइगर ग्रुप अफ पोखरा नेपालले जिम्मेवारी दियो हामीलाई, एउटा थाइल्यान्डको टिम चाहिँ ल्याइदिनु पर्यो भनेर। त्यही अनुसारले हामीले चाहिँ थाइल्यान्डको अन्डर 19 र अन्डर 21 नेसनल टिमबाट खेलेको 7जना प्लेयरसहितको हामीले टिम ल्याएको छ। 11जना, टोटल 11जना खेलाडीहरू आउनु भएको छ। अब उहाँहरूले 5-6जना सेट टिमको खेलाडी हो, पाँचजना जति चाहिँ बाहिरको खेलाडीहरू खोजेर टिम निर्माण गरेको हो। उहाँहरूको तयारी हामीले त कुनै पनि कन्ट्रिब्युसन गरेको छैन, हामीले आउने जाने व्यवस्था गऱ्यो, हामीले यताबाट म्यानेजमेन्टको कुरामा हामीले सबै कामहरू गऱ्यो। तयारी चाहिँ उहाँहरूले रेगुलरली गरिरहनु भएको छ। अब इन्डोरमा खेल्ने खेलाडी हो, आउटडोरमा खेल्दाखेरि अब घाम पानी सबै कुराले, कोर्टले सबै कुराले असर पार्छ जस्तो मलाई लाग्छ। तर पनि सेट टिम चाहिँ हो, थाइल्यान्डको ल्याङ्ग्वेजदेखि लिएर उनीहरूले चाहिँ खेलिराखेको, अहिले ट्रेनिङ गरिराखेको अन्डर 19 अन्डर 21बाट वर्ल्ड च्याम्पियनसिप र एसियन च्याम्पियनसिप खेलिसकेको प्लेयरहरू र रिसेन्टली अहिले यिनीहरूले लिग पनि खेलेको, तर लिगबाट चाहिँ यिनीहरूको टिम बाहिरको प्लेयरहरू आइरहेछ। अब हाम्रो तयारीको लागि हामीले नेपालमा गर्न सक्ने म्यानेजमेन्टको काममा हामीले केही कसर पनि बाँकी राखेको चाहिँ छैन। खेल्ने कुरा चाहिँ अब खेलाडीको हात भन्नाले खेलाडीले चाहिँ कसरी खेल्छ भन्ने कुरा मात्र हो। अर्को कुरा चाहिँ अब नेपालमा पहिलोपटक यो चाहिँ थाइल्यान्डको सेट टिम नै झारेको, सेट टिम नै तपाईँको
अब कोच पनि थाइल्यान्डबाटै ल्याउनु भएको छ, यो कसरी सम्भव भयो? यो
कोच थाइल्यान्डबाट खास यो कामको लागि चाहिँ हाम्रो गलकोट भलिबल कोचको, गलकोट भलिबल टिमको कोच सुरेन्द्र केसीको पनि ठुलो हात छ यो थाइल्यान्डको टिम ल्याउनुमा चाहिँ। एउटा उहाँको निर्देशन, उहाँको सहयोग, साथ सपोर्टले आज चाहिँ हामीले यसरी टिम लिएर एउटा चाहिँ गर्वका साथ भन्न सक्छौँ। गेममा हारजित हुन्छ स्वाभाविक हो, तर हामीले चाहिँ एउटा थाइल्यान्डको टिम लिएर यो चाहिँ नेपाललाई छुट्टै पहिलोपटक नै थाइल्यान्डको टिम आएर चाहिँ उनीहरूले आफ्नो खेल कला देखाउन पाउने, नेपाली खेलाडीहरूले सिक्न पाउने अवसर चाहिँ हामीले एउटा प्रदान गर्ने हो। एउटा कोच चाहिँ हाम्रो थाइल्यान्डबाट पनि आउनु भएको छ, किनकि भाषाको समस्या छ। अब हामीले चाहिँ सल्लाह गर्छौँ। अब कोचहरू सुरेन्द्र केसी पनि उत्तिकै उत्कृष्ट कोच हो, आएको कोच पनि उत्कृष्ट कोच हो। हामीले खेलाडीहरूको मनोभावना बुझेर पर्फर्मेन्स कसरी बेटर दिन सकिन्छ भन्ने हिसाबले चाहिँ हामीले कोच चाहिँ हाम्रो टिमको कोच चाहिँ सुरेन्द्र केसी नै हो, तर भाषाको समस्या उनीहरू इङ्ग्लिस बोल्दैन, भर्खर तपाईँले देख्नुभयो इङ्ग्लिस बोल्दैन होइन। अब कम्बिनेसनको कुरा हुन्छ, तपाईँको विपक्षी खेलाडीको रणनीति खेलाडीहरूलाई बुझाउने कुराहरू हुन्छ, सबै कुराहरू विपक्षी खेलाडी कस्तो छ भन्ने हिसाबमा चाहिँ अब हाम्रो कोच दुईजना कोचहरू हुनुहुन्छ, हामी आवश्यकता अनुसार प्रयोग गर्छौँ सर।
विदेशदेखि सबै खेलाडी ल्याएपछि जित्ने रणनीति त यहाँहरूको पक्कै पनि छ होला।
एकदमै अब जित्ने रणनीतिका साथ नै हामीले ल्यायो टिमहरू। तपाईँको खर्च नै हाम्रो ठुलो अमाउन्टमा खर्च छ है। सबै प्लेयरहरू 11जना छ। परवेश सर चाहिँ जोडिनु भयो ट्राभल इन्क्वायरीको नामबाट, हामीलाई केही राहत भयो। तपाईँको हामीले पर्सनल्ली तपाईँको गोजीबाट पैसा हालेर टिम बनाएको, परवेश सर र म सुरेन्द्र केसीको तिनजनाको चाहिँ एउटा कम्बिनेसनले टिम यहाँसम्म आएको। त्यो अनुसारले पनि एउटा खर्च भन्ने कुरा चाहिँ जित्नको लागि गरौँ, पैसा जस्तो कुरा चाहिँ जित्नको लागि गरौँ भन्ने हिसाबले टिम चाहिँ लिएको। अब आजसम्म थाइल्यान्डमा गएर प्लेयरहरूको गेमहरू हेरेको छैन, तर एउटा कन्सेप्ट चाहिँ के छ भन्दाखेरि थाइल्यान्डको प्लेयरहरू अन्डर 12, अन्डर 13, अन्डर 14देखि गएको बेसिकहरू राम्रो भएको प्लेयरहरू आउँछ भन्ने जनमानसमा छ। र थाइल्यान्ड पनि भिएनएल खेल्ने ऱ्याङ्किङको तपाईँको वर्ल्ड ऱ्याङ्किङ एफआइबिबीको 13 नम्बरमा रहेको टिम हो। त्यो भएको हिसाबले पनि अब हामीले अपेक्षा चाहिँ राम्रो गर्ने हो, तर हाम्रो हातमा केही पनि छैन। हामीले भनेको प्लेयरहरूलाई म्यानेजमेन्ट नेपालमा आउँदाखेरि नेपालमा चाहिँ हामीले राम्रो चाहिँ हस्पिटालिटी पायो, त्यस पछाडि राम्रो एउटा वातावरण पायो भन्ने चाहिँ गराउने हो। किनकि भोलि पर्सि थाइल्यान्डको नेसनल टिम आउने वातावरण हुन्छ। यो हामीले अहिले ल्याएर यिनीहरूलाई जति राम्रो गर्न सक्यो नि नेपालको टुरिज्ममा पनि यसले चाहिँ हेल्प गर्छ। अर्को कुरा चाहिँ नेपालमा चाहिँ खेलकुदमा नेपालीहरूले चाहिँ हामीहरूलाई राम्रो ट्रिट गर्यो, आतिथ्यता हस्पिटालिटीमा चाहिँ राम्रो गर्यो। हामीले चाहिँ एकपटक भलिबल यिनीहरूले मैले यहाँ ल्याउनुको अर्को रिजन पनि के हो भन्दाखेरि नेपालमा भलिबलको क्रेज एकदमै धेरै छ। थाइल्यान्डमा तपाईँको हाम्रो यो क्रेज टाइगर कपमा 10,000 12,000 दर्शक देख्दा बित्तिकै अबदेखि थाइल्यान्डको भलिबलको सरोकारवालाले चाहिँ तपाईँको नेपाली भलिबललाई फलो गर्न थाल्छ। त्यसपछि थाइल्यान्डको टप टप प्लेयरहरू, थाइल्यान्डको प्लेयर आउनु भनेकै तपाईँको थाइल्यान्डको खेल्ने शैली नेपालमा आउनु हो। 1-2 वर्ष लाग्ला, आज नै होइन, आज टुर्नामेन्ट हामीले जित्नुपर्छ भन्ने छैन। हामीले चाहिँ अब बिस्तारै एउटा नेपाललाई थाई शैलीको खेलमा चाहिँ विकास गर्नको लागि हामीले एउटा सुरुवात गरेको। हामीले जित्ने हार्नेसँग चाहिँ अहिले हामीले त्यस्तो राखेको छैन, तर प्रत्येक टिम जित्नका लागि जान्छ। हाम्रो उद्देश्य चाहिँ जित्ने नै हो।
पछिल्लो समय ब्याक टु ब्याक भलिबलमा देखिनु भएको छ होइन, travel inquiry back to back भलिबलमा एक प्रकारको लगानी गरिरहेको अवस्था छ होइन, यो चाहिँ कसरी आयो प्रवेशजीलाई सोध्न चाहेँ।
पहिला आफू के अरे पूर्व खेलाडी भएर अनि सेकेन्ड पाटो भनेको हजुरको आफ्नो विज्ञापन हो खास, भलिबलप्रतिको माया हो खास।
एउटा पोजिटिभ सोचेर हामीले टिम ल्याएको छ र एउटा कुरा थाइल्यान्डको टिम आउँदैछ भन्दा बित्तिकै दर्शकहरू पनि उत्साही हुनुहुन्छ। अब मलाई जहाँसम्म लाग्छ दर्शकहरूलाई चाहिँ हाम्रो खेलाडीहरूले निराश बनाउनु हुने छैन। तपाईँहरूलाई पनि धन्यवाद छ, किनकि यसरी हामी जोडिएको छ। हामीले अरू अरू टुर्नामेन्टहरूमा पनि अरू अरू कन्ट्रीको प्लेयरहरू ल्याउने हाम्रो योजना छ। किनकि नेपाललाई नेपाली खेलाडीहरू भनेको नेपाली खेलाडीहरूले मात्र खेल्ने भनेको कुवाको भ्याउतो कुवामै हुने हो। तपाईँको बाहिरको संस्कार नसिकिकन, बाहिरको प्लेयरहरूको कल्चर नसिकिकन नेपाली भलिबल माथि जान्न। त्यही अनुसारले चाहिँ हामीले 2 वर्षलाई हामीले एउटा प्लान बनाएको छ प्रवेश सर हामी मिलेर। अब तपाईँहरूले चाहिँ ब्याक टु ब्याक नेपाली घरेलु प्रतियोगिताहरूमा चाहिँ राम्रो प्लेयरहरू देख्न सक्नुहुन्छ। हामीबाट हिजोको दिनमा केही कमी कमजोरीहरू भयो होला खेलाडीहरू ल्याउने सवालमा, तर अब चाहिँ यसलाई हामीले बिस्तारै सुधार गर्दै हाम्रो जाने चाहिँ इच्छा छ। तपाईँहरूलाई पनि धन्यवाद छ।
Welcome to Nepal.
Oh, thank you. First time here in this country is a very beautiful country.
Welcome to Nepal.
ยินดีต้อนรับมาพูดอะไรสักหน่อยไหมพูดหรอเป็นไงบ้าง เดินทางมา
Okay. Okay. A beautiful Nepal.
Very excited and we look forward to a very good game. Very happy. We are very happy, very honored that we are invited here to play for this tournament, and I think we will have a very good result.
Come to Nepal first time?
First time. Yes, first time. We are very well prepared. We have been training together, and we have a different strategy for different teams. So we will do well. If we can play to our potential and we can play to our game, I think very high possibility we will have a good result. Yes, of course, it's a very beautiful country. We hope to come again, definitely.
เฮ้อะไรก่อนไม่ได้แข่งเลย Say hi ไหม